भौतिक कुराहरूलाई इच्छाको आधारमा प्रयोग गर्नु हुँदैन, आवश्यकताको आधारमा मात्र प्रयोग गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। त्यही भएर अध्यात्म र भौतिकको सङ्गतले यो संसार चाहिँ चलायमान भएको हुनाले हामी त्यही सङ्गतको जय भन्छौँ र अध्यात्म र भौतिकको सङ्गत गरेर त्यसका भएका यथार्थ कुराहरूलाई समाजमा राख्दै योगको माध्यमबाट ज्ञान योग, हठयोग, भक्ति योग, कर्मयोग र ध्यान योग, यो पाँचवटा योगको माध्यमबाट हामीले मान्छेलाई अभ्यास गराएर आत्ममुखी बनाउँदै लिएर जान्छौँ। अर्को कुरो जातीय समस्या छ। जन्मजात कुकुर बिरालो मान्छे जात हुनुपर्ने, मान्छेभित्रै जात खोजेर जातीय लडाइँहरू छ, त्यसको लागि पनि हामीले समाधानको लागि बाटो बनाएका छौँ। जातीय लडाइँ छ। अर्को वर्ग धनी र गरिब होइन, फलानु समुदाय र अर्को समुदाय, संस्कार संस्कृति र फरक भूगोलको कारणले मानेका एउटा सभ्यताकै आधारले उपेक्षा गर्ने, तिम्रो त यस्तो संस्कृति छ मेरो यस्तो छ भन्ने, बरु त्यहाँ राम्रो चाहिँ यो यो थप, नराम्रो यो यो छोड भन्न नसक्ने, त्यस्ता धेरै कुराहरू भएको हुनाले हामीले धर्म, क्षेत्र, जात र वर्ग चारवटा कुराहरूलाई मुख्य आत्मसात गरेर अभियान बनाएका छौँ। क्रिस्चियन मुस्लिमले गरेका कुराहरू पनि संस्कृत साहित्यभित्र काहीँ न काहीँ भेटिन्छ। उहाँहरूको साधना पद्धति, उहाँहरूको पूजा पद्धति, उहाँहरूको प्रार्थना पद्धति पूर्वीय दर्शनमा नभएको कुनै पद्धति यो पृथ्वीमा काहीँ पनि छैन। त्यो ढुक्क हुनुहोस्, किनभने पृथ्वीमा जे जे हुनसक्छ, पृथ्वीमा मात्र होइन, स्वर्गमा, पृथ्वीमा र नर्कमा जे जे हुनसक्छ त्यो सबै कुरो चाहिँ पूर्वीय दर्शनका साहित्यहरूमा लेखेर राखिदिएको छ। कुनै इतिहासको रूपमा लेखेर राखिदिएको छ, कुनै धर्मशास्त्रको रूपमा लेखेर राखिदिएको छ, कुनै पुराणको रूपमा लेखेर राखिदिएको छ, कुनै साहित्यको रूपमा लेखेर राखिदिएको छ। संगतसंस्कृतिमा मानिसको जात एकमात्र मानव हुनेछ। थर स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्गको आधारमा क्रमशः स्त्री पुरुष र उभय थर लेख्ने परम्पराको थालनी गर्ने र सगोत्री विवाह नगर्ने गोत्रीय परम्परालाई निरन्तरता दिने। जातीय द्वन्द्व न्यूनीकरण गर्नको लागि हामीले स्त्री पुरुष उभय थर लेख्छौँ र हामीले नागरिकता पनि बनाइसकेका छौँ। कतिपय दलितहरू, जनजातिहरू अरू अरू थरको लागि चाहिँ त्यो नागरिकताको थर पनि चेन्ज गर्न सक्ने अधिकार रहेछ। तपाईँले गृह मन्त्रालय, सिडिओ कार्यालयसँग सम्पर्क गरेर आफ्नो थर चाहिँ स्त्री पुरुष बनाउन सक्नुहुन्छ। जो क्षेत्री बाहुन छन् उनीहरूलाई चाहिँ जताबाट पनि अहिले थिचोमिचो छ, उनीहरूको चाहिँ थर चेन्ज गर्न नदिने गरेको रहेछ। हामी अहिले जसले जसले नागरिकता बनाइसकेका छौँ, हामी 400-500 मान्छे जम्मा भएर हामी सर्वोच्चमा केस हालेर हाम्रो नागरिकता चाहिँ स्त्री पुरुष उभयमा हुनु पर्यो भनेर हामीले व्यवस्था गर्दैछौँ। किनभने इन्डिया लगायत अमेरिका लगायत विभिन्न देशमा चाहिँ आफूले चाहेअनुसार थर लेख्न पाउने वातावरण रहेछ। म आफ्नो कस्तो परिचय बनाउने भन्ने उसको अधिकार हुने भएको हुनाले वंशको आधारमा जबरजस्ती कुनै थर थोपर्दिएर बाँचुन्जेल त्यही थरमा चाहिने नचाहिने कानुन बनाएर दुःख दिने प्रचलन चाहिँ गलत भएको हुनाले विदेशीहरूले अभ्यास गरिसकेका रहेछन्। नेपालमा त्यो अभ्यास रहेछ, त्यो अभ्यास हामी गर्न लाउँछौँ। हामीले अहिले केही सरकारी प्रतिनिधिहरूसँग गफ पनि गरिरहेछौँ। लोकतन्त्र, गणतन्त्र, राजतन्त्र यी जे जे मान्छेले बनाएका निर्मित तन्त्रहरू सबै फेल खाइसके। त्यसले यो पृथ्वीमा कोही पनि मान्छेको समाज चाहिँ समृद्ध, सबल र एउटा गौरवशाली भएर बाँच्न सक्ने भएन। त्यही भएर हामीले अहिले सनातन तन्त्र भनेको, सनातन भनेको अग्निको उत्पत्ति भएदेखि अहिलेसम्म निरन्तर अग्निको स्वभाव परिवर्तन भएको छैन। त्यस्तो अटल नियम चाहियो क्या, घरिघरि चेन्ज हुने होइन। सनातन भनेको चाहिँ निरन्तर चलिआएको, कहिले पनि परिवर्तन नहुने। मानव वंश जसरी जन्मिने प्रक्रिया थियो त्यो निरन्तरै चलिआएको छ। खाने, बस्ने, हिँड्ने, डुल्ने हाम्रा सबै प्राकृतिक चरित्र पृथ्वीमा बस्ने हरेक मान्छेको चाहिँ एउटै छ। तर जात, धर्म, दुनियाँदारी अनेक बनाएर हामी लडाइँ गरिरहेको छौँ। धर्म पनि क्रिस्चियन, मुस्लिम, हिन्दूको छुट्टा छुट्टै छैन, तर हामीले नस्वीकार्य हो, अलग शब्द बनाएर कागती लेम्बु के कागती निम्बु र लेमन भनेर झगडा गरे जस्तो हामी झगडा गरिरहेको हो। त्यो चेतना एकदम ठुलो साधकहरूले बुझ्ने चेतना हो। त्यसलाई हामीले जागरणको रूपमा लिएर जाने र सनातन तन्त्र परम्परा के अरे उत्पत्तिदेखि पञ्चतत्त्व पृथ्वीको उत्पत्ति भएदेखि, सूर्यको उत्पत्ति भएदेखि जुन चरित्र सनातन छ त्यो चरित्रलाई आधार बनाएर नियम कानुन र संविधान बनायो भने कहिल्यै नागरिकलाई धोका हुँदैन, होइन। आश्रमको उद्देश्यहरूको बारेमा मैले छुट्टै भिडियो बनाउँछु भनेको थिएँ, किनभने त्यो लामो हुने भयो, त्यही भएर छोटो छोटो भिडियो बनाउँदा हेर्न सजिलो हुन्छ होला भनेर बनाउँछु भनेको थिएँ। त्यही अन्तर्गत म आज सङ्गत आश्रमका चाहिँ संगतसंस्कृतिका चाहिँ उद्देश्यहरू के के हुन् भन्ने विषयमा म केही भिडियो बनाउन गइरहेको छु र यसमा म उद्देश्यमै जान्छु, सिधै तपाईँहरूको समय धेरै नलिँदिनँ। हाम्रो सानो बुकलेट छ, किन गोजीमा बोक्न हिँड्न मिल्ने, बाटोमा जहाँ पनि पढ्न मिल्ने, छुट्टै झोला बोक्न नपर्ने खालको बुकलेट बनाएका छौँ। र अहिलेको जमानामा धेरै किताबहरू पढाएर मान्छेलाई बराल्नुभन्दा छोटो मिठो र सजिलो गरी हामीले कुरो बुझाउने कोसिस गरेका छौँ। र यो बुकलेटमा लेखेको एउटा शब्दको एउटा किताब लेख्न मिल्छ, तर त्यसरी मान्छेलाई बाणी विलासमा फसाउनुभन्दा बरु उसलाई चाहिने इन्फर्मेसन सूचना दिएर उसलाई अभ्यास गर्न चाहिँ हामीले सिकायौँ भने छिटो प्रगति हुन्छ भन्ने लाग्छ। किन हामीले पाएको सबै सूचनाहरूले हामी चेन्ज हुने भएको, बच्चादेखि अहिलेसम्म हामीले पाएको सूचनालाई हामी सबै योगी भइसक्नुपर्ने, हामी हुँदैनौँ। किनभने हाम्रो त्यो धेरै कुराहरू कर्मयोगको कारणले, अघिल्लो जन्मको संस्कारको कारणले, यो जन्ममा जन्मिँदाखेरिका ग्रहको कारणले र कस्तो परिवारमा जन्मिनुहुन्छ, कस्तो गुण भएका मातापिताले तपाईँलाई जन्माउँछन्, त्यही अनुसारको पनि तपाईँ हाम्रो चरित्र बन्ने भएको हुनाले हामीले सुनेका कुराहरू छिटो हाम्रो शरीरले एक्सेप्ट गरेर रूपान्तरण गर्न सक्दैन। त्यही भएर म छोटकरीमा सङ्गत आश्रमका हाम्रा संगतसंस्कृतिका उद्देश्यहरू बताउन चाहन्छु। एक नम्बरमा आध्यात्मिक र भौतिक चिन्तनका यथार्थ कुराहरूलाई आत्मसात गर्दै योगको गरिमा र महिमालाई व्यवहारमा उतार्ने वातावरणको सृजनासहित प्रशिक्षण गर्ने। हाम्रो पहिलो नम्बरमा चाहिँ आध्यात्मिक र भौतिक चिन्तनहरूका भनेको हाम्रो सङ्गत भनेको चाहिँ अध्यात्मको मात्र कुरा गर्ने नै होइन, भौतिकको मात्र कुरा नै गर्ने होइन। शरीर चल्नलाई भौतिक कुराहरू चाहिन्छ, आत्माको लागि आध्यात्मिक कुराहरू चाहिन्छ। आत्मालाई साध्नको लागि र आत्मा पत्ता लगाएर आत्माको दर्शन गरेर परमात्मासम्म पुग्नको लागि आध्यात्मिक कुराहरू चाहिन्छ। आध्यात्मिक कुराहरू दृश्यमा हुँदैनन्, त्यो महसुस गर्ने कुराहरू हुन्छन्। भौतिक कुराहरू दृश्यमा हुन्छन्। भौतिक कुराहरूलाई इच्छाको आधारमा प्रयोग गर्नु हुँदैन, आवश्यकताको आधारमा मात्र प्रयोग गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। त्यही भएर अध्यात्म र भौतिकको सङ्गतले यो संसार चाहिँ चलायमान भएको हुनाले हामी त्यही सङ्गतको जय भन्छौँ र अध्यात्म र भौतिकको सङ्गत गरेर त्यसका भएका यथार्थ कुराहरूलाई समाजमा राख्दै योगको माध्यमबाट ज्ञान योग, हठयोग, भक्तियोग, कर्मयोग र ध्यान योग, यो पाँचवटा योगको माध्यमबाट हामीले मान्छेलाई अभ्यास गराएर आत्ममुखी बनाउँदै लिएर जान्छौँ। मनोमुखी मान्छेहरू हामी बाठेमा आउनुभयो भने पनि उहाँहरूलाई आत्ममुखी बनाउँदै हामीले अगाडि लिएर जान्छौँ। मनोमुखी भनेको मनमा जे लाग्यो त्यो गर्ने खालको मान्छे, आत्ममुखी भनेको वास्तविक कुरो बुझेर, सत्य बुझेर अनुभूतिको आधारमा बाँच्ने मान्छे। भनेको कुनै पनि कुरो गर्नुभन्दा अगाडि मलाई मन लागेको कुरा पुरा गर्दैमा आखिर के नै हुन्छ, केही समयपछि त म यो धरतीमा रहन्न भनेपछि मेरो आत्मालाई लागेको कुरा लिएर गएँ भने त आत्मासँगै मेरो कर्म पनि जान्छ, गुण पनि जान्छ। त्यही भएर मैले आत्मालाई नै शुद्ध गराउनुपर्छ भन्ने चित्त बनाउने गरी हामीले अभ्यासहरू गराउँछौँ र त्यो शिक्षण दिन्छौँ। दुई नम्बरमा धर्म, क्षेत्र, जात र वर्गको नाममा बनाइएको अप्राकृतिक तर्कहरूको खण्डन गर्दै पञ्चतत्त्वको वास्तविक भेदलाई खोली साझा संस्कृतिलाई आत्मसात गर्ने संगतसंस्कृतिको स्थापना गर्ने। भनेको यो संसारमा के के समस्या छन् त भन्दा हामीले संश्लेषण गर्दा भेट्टाएको भनेको एउटा धार्मिक रूपमा धर्म भन्ने तर पन्थ र सम्प्रदाय बनाएर लड्ने तर साँच्चैको धर्मको वकालत नगर्ने ग्रुप छन्। क्षेत्र, एउटा देशले धनीले गरिबलाई, गरिबले धनीलाई, आखिर पृथ्वी त कसैको बाजेको होइन, यो साझा जीवहरूको हो। तर यहाँ शक्तिशाली शासकहरूले देश कब्जा गरेर एक्लै अर्कालाई भिसा लगाएर, एक्लै अर्कालाई डोमिनेट गरेर, एक्लै अर्कालाई अपमान गरेर विविध मान्यता मूल्य मान्यताको आधारमा मानवीय व्यवहार नगरेको पाइएको हुनाले क्षेत्रगत समस्या छन्। अर्को कुरो जातीय समस्या छ। जन्मजात कुकुर बिरालो मान्छे जात हुनुपर्ने, मान्छेभित्रै जात खोजेर जातीय लडाइँहरू छ। त्यसको लागि पनि हामीले समाधानको लागि बाटो बनाएका छौँ। जातीय लडाइँ छ। अर्को वर्ग, धनी र गरिब होइन, फलानु समुदाय र अर्को समुदाय, संस्कार संस्कृति र फरक भूगोलको कारणले मानेका एउटा सभ्यताकै आधारले उपेक्षा गर्ने, तिम्रो त यस्तो संस्कृति छ, मेरो यस्तो छ भन्ने, बरु त्यहाँ राम्रो चाहिँ यो यो थप, नराम्रो यो यो छोड भन्न नसक्ने, त्यस्ता धेरै कुराहरू भएको हुनाले हामीले धर्म, क्षेत्र, जात र वर्ग चारवटा कुराहरूलाई मुख्य आत्मसात गरेर अभियान बनाएका छौँ। र यो धर्मको, क्षेत्रको, जात र वर्गको नाममा बनाइएका अप्राकृतिक तर्कहरू जो विज्ञानसङ्गत पनि छैनन्, धर्मशास्त्रसङ्गत पनि छैनन्, तर चलन चल्तीमा आउँदा आउँदै स्थापित भइसकेका मूल्य मान्यताहरू छन्, तिनीहरूको अप्राकृतिक तर्कहरूलाई खण्डन गर्दै पञ्चतत्त्व भनेको यो अग्नितत्त्व, जलतत्त्व, वायुतत्त्व, पृथ्वी तत्त्व र आकाश तत्त्व, यो पाँचवटा तत्त्वले संसार चलायमान छ। हाम्रो शरीर पनि पञ्चतत्त्वसँगै कनेक्टेड छ, सङ्गतमा छ। त्यो भएको पञ्चतत्त्वको वास्तविक चरित्रलाई चाहिँ हामीले बाहिर ल्याउने, प्रचार प्रसार गर्ने, स्कुलिङ गर्ने, जानकारी दिने, त्यसको आधारमा बनेको समाजलाई चाहिँ हामीले संगतसंस्कृति भन्ने, संगतसंस्कृति मान्ने होइन। एउटा कस्तो संस्कृति भएको समाज भन्दा सङ्गत गरेर बाँच्ने खालको संस्कृति भएको समाज बनाउने भनेर संगतसंस्कृति, त्यो साझा संस्कृति, त्यो कुनै धर्म, क्षेत्र, जात, वर्गको आधारमा चाहिँ निरुत्साहित गर्ने, हेप्ने, कमजोर बनाउने खालको होइन, सबैको लागि साझा, सबै आउन मिल्ने, सिक्न मिल्ने, जान मिल्ने एउटा साझा संस्कृति बनाउने भनेर हामीले दोस्रो नम्बरमा उद्देश्य राखेका छौँ। तेस्रो नम्बरमा पूर्वीय दर्शन र ऋषि परम्परामा देव भाषा संस्कृत भाषा भएकोले सृष्टिकालदेखिको गौरवको रक्षार्थ संस्कृत भाषालाई संगत संस्कृतिको सांस्कृतिक भाषाको रूपमा प्रयोग गर्नेछौँ। हामीले संस्कृत भाषा वकालत गर्ने बित्तिकै नेपालमा चाहिँ यो दलित जनजातिहरूको समूह चलाउनेहरूको आरोप कस्तो हुन्छ भने संस्कृत भाषा भनेको त बाहुनहरूको भाषा हो, तपाईँले बाहुनहरूको भाषालाई चाहिँ प्रचार गर्न खोज्नुभयो भन्नुहुन्छ। भाषा छेत्रीको, बाहुनको, तामाङको हुँदैन। हामीले बनायौँ त्यो समाजको अभ्यासको कुरा हो। भाषा भनेको एउटा व्यक्तिले अर्को व्यक्तिसँग कम्युनिकेसन गर्नको लागि बनाइएका कुराहरू हुन्। त्यसमा सबैभन्दा प्राकृतिक भाषा कुन छ र सबैभन्दा वैज्ञानिक भाषा कुन छ भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ। हामीले नेपालमा बोलेका अहिले 123 थरी भाषामा क ख ग घ नै यदि आधार हो भने त्यो सबै संस्कृत भाषाबाटै, मातृभाषा चाहिँ हाम्रो संस्कृत भाषा हो र संस्कृत भाषाबाटै बनेका हुन्। अब समय कालक्रम अनुसार अलग अलग भाषाहरू बने, समाजले बनाए, त्यसको संरक्षण गर्नुपर्छ, त्यसको इतिहासको रक्षा गर्नुपर्छ, यसमा कुनै समस्या छैन। त्यो बोलीचालीको भाषा हुनसक्छ, तपाईँको समूह चाहिँ सञ्चालन गर्ने भाषा हुनसक्छ, त्यसमा केही समस्या भएन। तर संस्कृत भाषा चाहिँ किन संरक्षण हुनुपर्छ भन्दा संस्कृत भाषा पहिले मान्छेको भन्दा पनि यो देवताको भाषा हो, देवताहरूले गर्ने भाषा हो। देवताहरूले गर्ने हरेक कुराहरू चाहिँ प्राकृतिक हुन्छन् र प्रकृति सम्मत हुन्छन्, त्यहाँ चाहिँ कसैको पनि पाखण्ड मिसाइएको हुँदैन। संस्कृत भाषाको कति लोप भएर अहिले बिग्रियो त्यो आफ्नो ठाउँमा छ, तर साधना गर्दै जाँदा त्यो कुराहरू पुष्टि गर्न सकिन्छ। र संस्कृत भाषा किन देव भाषा हो र प्राकृतिक छ भन्ने कुरो प्रमाणित गर्नको लागि जस्तो अङ्ग्रेजीमा तपाईँले क भन्नुभयो भने क लेख्नलाई तपाईँसँग क भन्ने शब्दको लिपि छैन, त्यो अक्षर छैन, त्यो आकृति छैन क भन्ने शब्दको लागि। उनीहरूले के ए लेखेर क लेख्छन्। के ए भनेको हाम्रो छुट्टै के छ, ए भनेको छुट्टै छ भनेको मिनिङ लगाएर बुझ्नुपर्छ अङ्ग्रेजी भाषा। त्यही भएर अहिलेको यो नासाको सेटेलाइट अन्तरिक्षमा पठाउँदाखेरि चाहिँ कम्प्युटरले त्यो भाषा चाहिँ उस्तै उस्तै शब्द भएको हुनाले मिक्स भएर के अरे बुझेन, रोबोटले पनि त्यो भाषा बुझेन, टाढाको दूरीमा भन्दाखेरि बुझेन भनेर उनीहरूले अहिले संस्कृत भाषामा कम्प्युटर बनाउन खोजेको कारण पनि त्यही हो। भनेको जस्तो हामी कुकुर घ्वाङ घ्वाङ भुक्छ भन्यो भने हामीसँग घ्वाङ घ्वाङ भन्ने लेख्ने शब्द छ, तर कुकुर घ्वाङ घ्वाङ भुकेको कुरालाई कुकुर के अरे डग बार्गिङ भन्दाखेरि बार्गिङ भन्ने शब्दको भाइब्रेसन र के अरे घ्वाङ घ्वाङ भन्ने शब्दको भाइब्रेसन चाहिँ मिल्दैन। भनेको जस्तो प्रकृतिमा आवाज निस्किन्छ त्यस्तै आवाज जस्ताको तस्तै अरू भाषामा लेख्न मिल्दैन, तर नेपालीमा वा यो संस्कृत भाषाको आधारमा बनेका भाषाहरूमा त्यो लेख्न मिल्छ। भनेको क ख ग घ क ख कि कि जुन 750 चान्चुन हाम्रा शब्दहरू छन्, ती शब्दहरूको आधारमा संयोजन गरेको भाषाबाट चाहिँ त्यो सबै कुरो लेख्न मिल्छ। र यिनै शब्दहरू चाहिँ मन्त्र हुन्। मन्त्र भनेको के हो भने इनर्जीको भाइब्रेसन हो। इनर्जी भनेको फिजिक्स हो, फिजिक्स भनेको विज्ञान हो, भनेपछि मन्त्र पनि विज्ञान हो। त्यही भएर नचाहिने कुरो मुखमा नल्याइराख, धेरै नराम्रो मान्छेको नाम नलिराख, आफूलाई मन नपरेको मान्छेको बारेमा कुरा नगर भन्नुको कारण के भने तपाईँ हामीभित्र प्राकृतिक ऊर्जा छ, हामीले प्राकृतिक रूपमा कुनै दुष्टको नाम लिइरह्यौँ भने त्यो दुष्टको भाइब्रेसन चाहिँ बढ्छ। किनभने मन्त्र त यो आवाज त के अरे यो साउन्ड त इनर्जीको कम्पन हो, होइन? आवाज के हो त भन्दा इनर्जीको कम्पन हो। भनेपछि इनर्जी के हो? फिजिक्स हो। फिजिक्स के हो? विज्ञान हो। विज्ञान के हो? सत्य हो, होइन? अहिले प्रमाणित गर्दै गएको आधार हो भनेपछि मन्त्र पनि सत्य हो, विज्ञान हो। भनेपछि यो कुराहरू भएको हुनाले हामीले संस्कृत भाषाबाटै बनेका मन्त्रहरूबाट हुने काम चाहिँ अरू भाषाबाट नहुने भएको हुनाले, प्राकृतिक भाषा भएको हुनाले संस्कृत भाषालाई चाहिँ संरक्षण गर्नुपर्छ। त्यहाँभित्र सबैका सभ्यता र सबैका धर्म संस्कृति परम्पराहरू छन्। क्रिस्चियन मुस्लिमले गरेका कुराहरू पनि संस्कृत साहित्यभित्र काहीँ न काहीँ भेटिन्छ। उहाँहरूको साधना पद्धति, उहाँहरूको पूजा पद्धति, उहाँहरूको प्रार्थना पद्धति पूर्वीय दर्शनमा नभएको कुनै पद्धति यो पृथ्वीमा काहीँ पनि छैन। त्यो ढुक्क हुनुहोस्, किनभने पृथ्वीमा जे जे हुनसक्छ, पृथ्वीमा मात्र होइन, स्वर्गमा, पृथ्वीमा र नर्कमा जे जे हुनसक्छ त्यो सबै कुरो चाहिँ पूर्वीय दर्शनका साहित्यहरूमा लेखेर राखिदिएको छ। कुनै इतिहासको रूपमा लेखेर राखिदिएको छ, कुनै धर्मशास्त्रको रूपमा लेखेर राखिदिएको छ, कुनै पुराणको रूपमा लेखेर राखिदिएको छ, कुनै साहित्यको रूपमा लेखेर राखिदिएको छ, सबै कुरो राखिदिएको छ। त्यही भएर त्यो कुरो तपाईँ हामीले अध्ययन गर्दै जाँदा बुझ्ने कुरा हो। यो 3 नम्बरमा हामीले यो उद्देश्य राखेका छौँ। 4 नम्बरमा संगतसंस्कृतिमा मानिसको जात एकमात्र मानव हुनेछ। थर स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्गको आधारमा क्रमशः स्त्री पुरुष र उभय थर लेख्ने परम्पराको थालनी गर्ने र सगोत्री विवाह नगर्ने गोत्रीय परम्परालाई निरन्तरता दिने। अब विभिन्न अहिले भनिएका समुदाय र जातिहरूको बिचमा बिहे हुँदाखेरि त समस्या भएन, फरक फरक भइहाल्यो, तर तैपनि उहाँहरूको मूल के हो, वंश परम्पराको सुरुवात कहाँ हो, त्यसलाई चाहिँ गोत्र मानेर सगोत्री विवाह नगर्ने पद्धति बनाउने र हामी मानव एक जात हौँ, पृथ्वीभरिका मानवहरू एक जात हौँ, स्त्री पुरुष र उभय चाहिँ हाम्रो थर हो भन्ने कुरालाई बुझेर हामी बाँच्ने। त्यसो गर्दाखेरि जातीय द्वन्द्व एक रातमा सकिन्छ। तपाईँ स्त्री हो, म पुरुष हो, अर्को उभय हो, त्यो जे हो त्यो प्राकृतिक रूपमा शरीर जे छ त्यसैलाई मान्ने आधारमा हामीले समाज वातावरण गऱ्यौँ भने जातीय युद्ध सधैँको लागि समाधान हुन्छ। अहिले मैले भनेका कुराहरूले धार्मिक द्वन्द्व पनि हट्छ। सबै मानवले आफ्नो आफ्नो पत्ता लगाएर परमात्मा पत्ता लगाउने बाटोमा हिँड्नलाई जसरी सहज हुन्छ त्यसरी हिँड्ने वातावरण बनाइदियो भने त्यहाँ चाहिँ द्वन्द्व रहँदैन। भनेको जातीय द्वन्द्व न्यूनीकरण गर्नको लागि हामीले स्त्री पुरुष उभय थर लाग्छ र हामीले नागरिकता पनि बनाइसकेका छौँ। कतिपय दलितहरू, जनजातिहरू अरू अरू थरको लागि चाहिँ त्यो नागरिकताको थर पनि चेन्ज गर्न सक्ने अधिकार रहेछ। तपाईँले गृह मन्त्रालय सिधै कार्यालयसँग सम्पर्क गरेर आफ्नो थर चाहिँ स्त्री पुरुष बनाउन सक्नुहुन्छ। जो क्षेत्री बाहुन छन् उनीहरूलाई चाहिँ जताबाट पनि अहिले थिचोमिचो छ, उनीहरूको चाहिँ थर चेन्ज गर्न नदिने गरेको रहेछ। हामी अहिले जसले जसले नागरिकता बनाइसकेका छौँ, हामी 400-500 मान्छे जम्मा भएर हामी सर्वोच्चमा केस हालेर हाम्रो नागरिकता चाहिँ स्त्री पुरुष उभयमा हुनु पर्यो भनेर हामीले व्यवस्था गर्दैछौँ। किनभने इन्डिया लगायत अमेरिका लगायत विभिन्न देशमा चाहिँ आफूले चाहेअनुसार थर लेख्न पाउने वातावरण रहेछ। मौलिक हक अन्तर्गत मान्छेको आफ्नो जन्मेपछि उसको अधिकार हुने भएको हुनाले, आफ्नो कस्तो परिचय बनाउने भन्ने उसको अधिकार हुने भएको हुनाले वंशको आधारमा जबरजस्ती कुनै थर थोपर्दिएर बाँचुन्जेल त्यही थरमा चाहिने नचाहिने कानुन बनाएर दुःख दिने प्रचलन चाहिँ गलत भएको हुनाले विदेशीहरूले अभ्यास गरिसकेका रहेछन्। नेपालमा त्यो अभ्यास रहेछ, त्यो अभ्यास हामी गर्न लाउँछौँ। हामीले अहिले केही सरकारी प्रतिनिधिहरूसँग गफ पनि गरिरहेछौँ। तपाईँहरूले चिनेका कोही सरकारी महानुभावहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क पनि गराइदिनुहोस् र उहाँहरूलाई यो प्रस्ताव पनि राखिदिनुहोस्। सबैतिरबाट यो जागरण ल्याउँदै गएर हामीले चाहिँ आफूले चाहेअनुसारको थर राख्न पाउने व्यवस्था गऱ्यौँ र आफ्नो सांस्कृतिक कुराहरू गोत्र परम्पराबाट गऱ्यौँ भने जातीय द्वन्द्व चाहिँ निवारण हुन्छ। अब 5 नम्बरमा जन्मको आधारमा मानिआएका काल्पनिक सामाजिक मान्यता आवश्यकता अनुसार परिमार्जन गरी सम्पूर्ण शास्त्र अनुसार कर्मको आधारमा वर्ण व्यवस्थालाई समन्वय गरी सङ्गतवादी समृद्ध समाजको निर्माण गर्ने। सङ्गतवादी समाज भनेको चाहिँ एकले अर्काको अस्तित्व स्वीकारेर बाँच्ने समन्वयकारी समाज भने हो। र वर्ण व्यवस्थाको आधारमा भन्दा अहिले नेपालमा चाहिँ वर्ण व्यवस्थाको विरुद्धमा चाहिँ सङ्गठनहरू बनिरहेछन् र वर्ण व्यवस्थालाई अतिरञ्जित भएर प्रयोग गरिरहेछन्। बिचमा भएका शासकहरूले तत्कालीन अवस्थामा बिना कारण केही पनि गरेका हुँदैनन्। तत्कालीन समाजअनुसार उनीहरूले केही सामाजिक व्यवस्थापनलाई गरेका कुराहरूलाई धर्मशास्त्रसँग जोडेर गर्ने पद्धति छन्। धर्मशास्त्रभित्रको वर्ण व्यवस्था भनेको प्राकृतिक चरित्र हो। मान्छे चार थरी जन्मिन्छ, एउटा ब्राह्मण ज्ञानको पछि लाग्ने, क्षेत्रीय शक्तिको पछि लाग्ने, वैश्य स्रोतको पछि लाग्ने, शूद्र श्रमको पछि लाग्ने। यो कर्म चरित्रको आधारमा वर्ण व्यवस्था हो र राज्यले कानुन बनाउँदा वा सिस्टम बनाउँदा वा हाम्रो सङ्गतवादी समाज व्यवस्था आएको बेलामा चाहिँ हामीले चार चरित्र, जागिर खोज्नेले जागिर पाउने, व्यापार गर्न चाहनेले व्यापार गर्न पाउने, नेतृत्व गर्न चाहनेले नेतृत्व गर्न पाउने, साधना गरेर रिसर्च गर्न चाहने, अनुसन्धान गर्न चाहनेले गर्न पाउने। हरेक नेपाली यति चारवटा कुराभन्दा बाहिर अरू कुनै कुराको पछि लाग्न सक्दैन। उनीहरूलाई चाहिँ यसरी यसरी लाग्ने व्यवस्था राज्यले गरिदिने बित्तिकै सामाजिक द्वन्द्व एकैचोटि सकिन्छ। त्यही भएर यो व्यवस्थाको लागि हामीले वकालत गरेका छौँ। हरेक समस्याको समाधानको लागि हामीले यो व्यवस्था राखेका छौँ। 6 नम्बरमा पञ्चतत्त्वको उत्पत्तिदेखि नै तत्त्वको चरित्र सनातन रहेकोले प्राकृतिक चरित्रलाई सर्वोपरि ठान्दै सनातन तन्त्र नै शाश्वत ब्राह्मणीय स्वभाव हो भन्ने सत्यको उजागर गर्ने भनेको लोकतन्त्र, गणतन्त्र, राजतन्त्र यी जे जे मान्छेले बनाएका निर्मित तन्त्रहरू सबै फेल खाइसके। त्यसले यो पृथ्वीमा कोही पनि मान्छेको समाज चाहिँ समृद्ध, सबल र एउटा गौरवशाली भएर बाँच्न सक्ने भएन। त्यही भएर हामीले अहिले सनातन तन्त्र भनेको, सनातन भनेको अग्निको उत्पत्ति भएदेखि अहिलेसम्म निरन्तर अग्निको स्वभाव परिवर्तन भएको छैन। त्यस्तो अटल नियम चाहियो क्या, घरिघरि चेन्ज हुने होइन। सनातन भनेको चाहिँ निरन्तर चलिआएको, कहिले पनि परिवर्तन नहुने। मानव वंश जसरी जन्मिने प्रक्रिया थियो त्यो निरन्तरै चलिआएको छ। खाने, बस्ने, हिँड्ने, डुल्ने हाम्रा सबै प्राकृतिक चरित्र पृथ्वीमा बस्ने हरेक मान्छेको चाहिँ एउटै छ। तर जात, धर्म, दुनियाँदारी अनेक बनाएर हामी लडाइँ गरिरहेको छौँ। धर्म पनि क्रिस्चियन, मुस्लिम, हिन्दूको छुट्टा छुट्टै छैन, तर हामीले नस्वीकार्य हो, अलग शब्द बनाएर कागती लेम्बु के कागती निम्बु र लेमन भनेर झगडा गरे जस्तो हामी झगडा गरिरहेको हो। त्यो चेतना एकदम ठुलो साधकहरूले बुझ्ने चेतना हो। त्यसलाई हामीले जागरणको रूपमा लिएर जाने र सनातन तन्त्र परम्परा के अरे उत्पत्तिदेखि पञ्चतत्त्व पृथ्वीको उत्पत्ति भएदेखि, सूर्यको उत्पत्ति भएदेखि जुन चरित्र सनातन छ त्यो चरित्रलाई आधार बनाएर नियम कानुन र संविधान बनायो भने कहिल्यै नागरिकलाई धोका हुँदैन, होइन? भुइँचालोबाट आउँदा के हुने, सुनामी आउँदा के हुने, हिउँ वर्षा हुँदाखेरि के हुने, बाढी पहिरो आउँदा के हुने भन्ने पो नियम कानुनहरू चाहियो त। आफै आफै कसरी लड्ने, मर्ने, भिड्ने भन्ने विषय नियम कानुन बनाउनुपर्छ। भनेको हामीलाई आउन सक्ने प्राकृतिक विपत्तिहरूबाट बच्नलाई बनाइने सूत्रहरू चाहिँ हाम्रो लागि आवश्यक सूत्र हो। तर यहाँ त मानवले एउटा नेताले अर्को नेतालाई जित्नको लागि जे पाए त्यही गरिदिनाले हामी विभिन्न वाद र विचारमा बाँडिएका छौँ। त्यसलाई हामीले जागरणको रूपमा लिएर जान्छौँ। 7 नम्बरमा छ सङ्गत संस्कृतिमा स्वधर्मलाई आत्मसात गर्दै प्रत्येक देशका नागरिकले घाँस, बाँस र कपासको स्वदेशमै स्वभाव अनुसारको व्यक्तिगत सामाजिक चरित्रको विकास गर्ने वातावरण बनाउँदै आत्मादेखि परमात्मासम्मको यात्रा पुरा गर्न सक्ने ज्ञानको शिक्षा दिने। भनेको तपाईँ क्रिस्चियन होला, मुस्लिम होला, हिन्दू होला, के होला के होला, तर घर चलाउने व्यवस्था छैन भने त तपाईँले बाँच्नको लागि त आफ्नो आत्मसम्मान बेचेर, आफ्नो सांस्कृतिक चरित्र बेचेर नि बाँचिरहनु भएको छ। आज पनि अमेरिकामा गाई खाने देशमा डिबी हालेर जाँदा गौरव गर्ने र तिनकै छोराछोरी आएर नेपालमा यताउता गर्दाखेरि ठुलो कुरो गर्ने त ठुलो जमात छ। भनेपछि क्रिस्चियन र मुस्लिमले आज हिन्दूहरूलाई पालिदिनु पर्ने अवस्था त हिन्दूकै शासकहरूले, हिन्दूकै अग्रजहरूले ल्याए त त्यो वातावरण आउन दिनु हुँदैन थियो। धार्मिक गुरु हामीले पनि त हामीले मान्छेलाई घाँस बाँस कपासको सम्पूर्ण व्यवस्था गरे भएदेखि आज हाम्रा सदस्यहरू चाहिँ विदेशमा बसेर विदेशीको नोकर हुनु पर्दैन थियो। त्यही भएर त्यसको लागि पनि हामीले योजना बनाएका छौँ र मान्छेलाई घाँस बाँस कपासको नेपालमै व्यवस्था गर्ने वा स्वदेशमै, यदि यो आश्रम चाहिँ इन्डियामा छ भने इन्डियामै, चाइनामा छ भने चाइनामै, जुन देशका नागरिक पनि त्यही देशमा उनीहरूलाई राम्रोसँग बाँच्न पाउने आधारहरू हामीले बनाएका छौँ र त्यसलाई लागू गर्दै जान्छौँ। अब 8 नम्बरमा छ सङ्घ संस्कृतिको योग, प्राकृतिक चिकित्सा र आयुर्वेद जस्ता प्रकृतिलाई हानि नगर्ने उपचार पद्धतिको विकास गर्दै सन्त जीवन बिताउने आश्रमको निर्माण तथा विस्तार गरी जनजीवनलाई सरल बनाउने। भनेको अहिले हामी जीवनभर कमाएको पैसा चाहिँ खाने, लाउने, हिँड्ने, डुल्ने कुरामा सबै विषादीकरण गरेर केमिकल हालेर हामीले अहिले आफ्नै शरीरमा रोग लगाएर जीवनभर कमाएको पैसा चाहिँ हस्पिटललाई बुझाउने भनेको मुठीभर पुँजीवादीहरूको हातमा चाहिँ तपाईँले खाँदा पनि पैसा उनीहरूलाई जानुपर्ने, तपाईँले लाउँदा पनि पैसा उनीहरूलाई जानुपर्ने, तपाईँ बिरामी हुँदा नि उनीहरूलाई पैसा जानुपर्ने, जसरी पनि पैसा थुत्ने जुन पुँजीवादी, भौतिकवादी पुँजीवादीहरू है, फेरि अध्यात्मवादी पुँजीवादी होइन, भौतिकवादी पुँजीवादीहरूले यो पृथ्वीलाई बजार बनाइरहेका छन्। तिनीहरूको विरुद्ध हामीले व्यवहारतै रूपान्तरण गर्नको लागि योग, प्राकृतिक चिकित्सा र आयुर्वेदबाट उपचारहरू गर्ने र खाँदा बस्दा, हिँड्दा डुल्दा बस्दा हाम्रो आर्थिक रूपमा चाहिँ हामी कसैको दास हुन नपर्ने गरी त्यस्ता विधि र पद्धतिहरू बनाएर हामीले हाम्रो समाज बनाइरहेछौँ र सङ्घ अभियन्ताहरू अगाडि बढिरहनु भएको छ। 9 नम्बर अन्तिम हाम्रो 9वटा उद्देश्य हो। 9 नम्बरमा हाम्रो सङ्गत संस्कृतिमा वर्ण व्यवस्था अनुसार कर्म चरित्रको आधारमा 4 किसिमका आगन्तुक सदस्य, साधारण सदस्य, सक्रिय सदस्य र आजीवन सदस्य वितरण गरी सङ्गठन विस्तार गर्ने भनेको चार चरित्रको आधारमा हामीले सङ्गठन विस्तार गर्छौँ र हामीले यो चरित्र चाहिँ तिमी यस्तो हो भनेर भन्दैनौँ। तपाईँ आफैले हामीले लेखेर दिन्छौँ, तपाईँ यो चरित्रको भने तपाईँ आफैले सदस्यता पनि लिने हो। त्यो सदस्यताको बारेमा म छुट्टै भिडियो बनाउँछु, त्यही भएर त्यसको व्याख्या म आज गइनँ। यसरी 9वटा उद्देश्य लिएर हामीले सङ्गत आश्रम सञ्चालन गरिरहेछौँ र सङ्गत संस्कृतिलाई विश्वभरि हाम्रो अहिले देश विदेशमा पनि साथीहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ। हाम्रो दीक्षा परम्परा चाहिँ हाम्रो व्यक्तिको निर्णयमा भर पर्छ। कसैले कसैलाई गुरु मान भनेर कुनै आश्रमले खोलिदिने बित्तिकै गुरु भएर बस्ने बित्तिकै सबैले आएर गुरु मान्नुपर्छ भन्ने हुँदैन। हामीले सङ्गठन गर्दा सदस्यता प्रणालीमा गर्छौँ। जस्तो उदाहरणको लागि मसँग कसैले व्यक्तिगत रूपमा मलाई गुरु मानेर कसैले गर्छ भने त उसको व्यक्तिगत कुरा हो, तर त्यो संस्थाले निर्णय गरेर पुष्पराज पुरुषको हातबाट दीक्षा लिने भन्ने परम्परा हामी राख्दैनौँ। र भोलि मैले दीक्षा दिएको कुनै सदस्यले सङ्गठन विस्तार गर्दै गएर मभन्दा बढी उची सिद्ध भएर उसको आधारले चाहिँ कसैले उसलाई चाहिँ गुरु मानेर दीक्षा लिँदै चेलाहरू बन्दै जानुभयो, शिष्यहरू बन्दै जानुभयो भने पनि हामीले शुभकामना दिन्छौँ, त्यस्तो कुरालाई रोक्दैनौँ। हाम्रो दीक्षा परम्परा हाम्रो सनातन परम्परा हो। सिद्ध साधकहरूले नयाँ साधकहरूलाई दीक्षा दिने हाम्रो परम्परा हो। त्यो परम्परा स्वैच्छिक रूपमा छोडेका छौँ हामीले आश्रमभित्र र साङ्गठनिक रूपमा संस्थागत रूपमा चाहिँ देशको कानुन नियमअनुसार, प्रत्येक देशका कानुन र नियमअनुसार सदस्यता प्रणालीमा सङ्गठनहरू विस्तार गरेर हाम्रो आश्रमहरू सञ्चालन भइरहेछ। सदस्यताको बारेमा यति भएपछि तपाईँहरूले संक्षिप्तमा जानकारी पाउनुभयो। इच्छा हुनेहरू त आश्रममा आउनुहुन्छ, हामीसँग सङ्गत गर्नुहुन्छ, हामीसँगै खाने बस्ने हिँड्ने डुल्ने राजनीति व्यापार धर्म साधना जे जे गर्नु मन लाग्छ हामीसँगै मिलेर गर्नुहुन्छ। बाँकी कुरो थाहा पाउँदै जानुहुनेछ। हस्, धन्यवाद।